हेलो हेलो दर्शक नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको हालखबर? आज पनि म सानो भ्लग लिएर आउँदैछु साथीहरू। आज चाहिँ म मल बोक्न लागेको है साथीहरू। आज त के हिजो अस्तिदेखि नै मल बोकेको, 6 टिप मल झारेको है, अनि खेतालो नहालेको क्या, अनि बुढाबुढीले मात्रै बोकेको। अनि आज चाहिँ ठ्याक्कै यति भयो, 4 दिन भयो क्या गाई, 4 दिन भयो। अनि मल बोक्नु पर्यो आज पनि साथीहरू। अनि यति चाहिँ बोकिसक्यो कि, यति चाहिँ बोकिसक्यो हामीले। बुढाबुढी पालैसँग बोक्ने, एकजनाले भारी हाल्ने, एकजनाले बोक्ने, एकजनाले एकछिन बोक्ने, अनि एकजनाले भारी हाल्ने, यति चाहिँ बोकिसक्यो साथीहरू। अब म डोको यस्तै छ हजुर, यसरी डोको बोक्ने है। मल त्यहाँ थुप्रिरहेको छ। यो हाम्रो गेट, सुनको गेट। अनि डोको बोकेर हिँडिरहेको छु। के गर्नु साथीहरू, यस्तै छ। हाम्रोतिर चाहिँ बिहान बेलुका चाहिँ चिसो हुन्छ साथीहरू है। अनि घाम लागेपछि चाहिँ फेरि दिउँसो, घाम लागिसकेपछि दिउँसो गर्मी हुन्छ क्या साथीहरू। के गर्नु, यस्तो गर्मी छ कि गर्मी छ भनेर बसौँ भने नि नहुने है। काम त गर्नै पर्यो, काम नगरे कहाँबाट मामा आउनु। त्यही भएर काम चाहिँ गर्नु पर्यो साथीहरू। मेरो बुढो हुनुहुन्छ, अगाडि अगाडि हिँड्नु भयो मेरो बुढो चाहिँ। अनि यता हेर्नु त बुढो, मेरो बुढो हुनुहुन्छ, साबेल बोकेर हिँड्नुभयो।
हेलो।
म छु यहाँ डोको बोकेर हिँडेको है। अब चाहिँ हामी ठ्याक्कै यहाँ मल खाल्टामा आइपुग्यो क्या। मल खाल्टै भनौँ न, मल राख्नुन्जेल त गाडीले झारे हो, 4 5 6 टिप। अनि त्यसपछि बोकिसक्यो आधी जति त है, आधी अलिक बोके छैन होला है हामीले,
आधी बोक्यो।
हो आधी त बोकिसक्यो साथीहरू। बुढाबुढी पालो पालो साबेलले हाल्ने, एकजना बोक्ने, साबेलले हाल्ने, अनि एकजना घोप्टाउने आउने, फेरि एउटा फेरि एकछिन बोक्ने, फेरि एकजनाले त्यो गर्ने भारी हाल्ने। यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मल थुप्रिरह्यो, गाईको गु क्या यो गाईको साथीहरू, यस्तो छ हौ। र यो उतापट्टिको टनेल भयो, यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, कुकुर भन्न मिलेन, यो चाहिँ बाख्रा, उता चाहिँ खसी हो कि के हो त्यो। अनि मासतिर घर बनाउँदै हुनुहुन्छ। यहाँ छ मेरो बुढो पानी खाँदै हुनुहुन्छ है। अनि यस्तो छ हामी बस्ने एरिया चाहिँ। यतातिर चाहिँ गाउँ छरिसक्यो, गाउँ छरिसक्यो। त्यतिर चाहिँ माथि हेलमेट डाँडा, अस्ति हामी घुम्न गएको त्यहाँ म स्कुटी सिक्नु त्यहाँबाट माथि गएको, उता रोडबाट गएको है। अनि यस्तो छ, हजुरहरू रोड देख्न सक्नुहुन्छ, पारी छ, पारी छ उता बाइकहरू नि हिँडिरहेछ है। खै बुढो, म नि पानी खाऊँ अब, के गर्नु, जाडो भयो भने पानी त पानी खान्छु ल साथीहरू, चिसो पानी। ओके साथीहरू, अहिले बनाउँछ, एकछिनपछि फेरि अर्को आउँछ है साथीहरू। स्टप। हेलो साथीहरू, ल है म अब मेरो बुढोलाई भारी हालिदिन्छु, अलिक बसेको मेरो बुढोको पालो बोक्ने। अघि मैले बोकेँ 10 भारी, अब मेरो बुढोले बोक्नुहुन्छ।
यस्तो छ साथीहरू, के गर्नु, काम गर्न लाज लागेर भएन होइन बुढो? अलिक ठुलो स्वरले बोल्नु न।
अँ।
हो त्यसो भन्नु कि बुढोले 10 भारी बोक्नुहुन्छ, 3 भारी भयो योसँग
यसरी चार के को?
होइन?
अँ।
ए हो र होइन? ए खोइ 4 हो र योसँग होइन त?
अँ। अँ।
ए अँ होला। बुढाबुढी मिलेर काम गर्नुपर्छ क्या होइन बुढो?
अँ।
अलिक ठुलो स्वरले हो भन्नु न यार, त्यहाँ दर्शकहरूले नि सुन्नुहुन्न।
अँ हो।
हो सही हो। खासै साबेल चलाउनु त आउँदैन साथीहरू, भयो नि आउँदैन भन्न मिलेन, मलाई आउँदैन क्या भनेर बस्नु मिलेन होइन? हो लु जानु। योसँग चाहिँ मेरो बुढोको 4 भारी हुन्छ है साथीहरू। बुढोलाई भारी हालिदिइसक्यो साथीहरू, के गर्नु, भारी हालिदियो, हाल्न त बिचरा भारी बोक्दै जानुभयो। मेरो औँला देख्यो साथीहरू। फाइनली गाइस हामी चाहिँ मल बोकेर आएको यहाँ चिसो खानको लागि। यता छ चिसो, चिसो खान लाग्छु साथीहरू। के गर्नु, जाडो भयो भने चिसो त खानु पर्यो। हामी फेरि कहिले काहीँ मात्र खान्छ कि, खासै खाँदैन चिसो होइन। हिजो ल्याएको थियो, त्यो बाँकी छ त्यो खाएको। खासै हामी चिसो खाँदैन क्या साथीहरू, बरु हामी दही खान्छौँ, मही खान्छौँ। यो चिसोबाट चाहिँ हामी टाढै बस्छौँ।
बस्छ भन्दा खाँदैन।
गरममा छरपक्क खाइदिएको त यो त। हिजो एउटा दिदी आउनु भएको थियो, अनि त्यो दिदीलाई लागि लिएको क्या खास। त्यही भएर भएको चिज के खेर फाल्नु है, पैसा परेको चिज अनि त्यही भएर खाइदिउँ भनेर। साथीहरू यस्तै छ। ट्यान ट्यान साथीहरू, अब चाहिँ मेरो पालो मल बोक्ने, मेरो बुढोको पालो सक्यो। अब अहिले एकछिनमा आउँछ फेरि होइन। अब मेरो पालो साथीहरू, के गरौँ, यस्तो छ अब पालो। लौ है साथीहरू, म चाहिँ मल बोकेर हिँडेँ, के गरौँ, मेरो पालो बोक्नै पर्यो है। के गर्नु, यस्तै छ, काम त गर्नै पर्यो। मल चाहिँ यस्तो हिलो छ कि हेर्नु नि, यहाँ यस्तो छ क्या मल, हिलो भयो भने के गरौँ, बोक्नै पर्यो है। फाइनली गाइस हाम्रो चाहिँ खाजा खाने बेला भयो। आजको खाजा छ चाउमिन र अन्डा, चाउमिन अन्डा, खुर्सानी हरियो अनि
काँटा थियो त काँटा।
म कटाले खानु।
प्याज साथीहरू। फाइनली गाइस खाएल खाजा हाम्रो चाउमिन अन्डा अनि यो प्याज।
प्याजहरू निकाल्नु।
छैन। केही हुँदैन यति त। सक्यो।
चिसो छ पानी। ओके बाई बाई साथीहरू, यति नै हो आजको भ्लग।
एकचोटि बाई।